पापालाई देखाइसकेँ।
ल हेर्नु,
कागबेनी, हाई कागबेनी।
यतापट्टि चाहिँ जहाँ गएर चाहिँ कता जाने हो? के
सवारी गर्ने ल्यायो
पूजा यता त मन्दिर छ क्या?
एउटा चौरी गाईको पिसाब लैजाउँ कि, चौरी गाईको पिसाब घर राख्छ
ल सिधा दाल गर्ने म्याडम, गाईको दुध लानुहोस्, गाईको दुध चाहिन्छ है, गाईको दुध लानुहोस्, गाईको दुध लानुहोस् है।
है। चौरी गाईको पिसाब,
गाईको पुच्छर
चौरी गाईको पिसाब कि लैजाने कि एउटा पाउँछ नि, किनेर लानु राखेको त्यहाँबाट।
के त? त्यो त कहाँ लानु पाउँछ? त्यस्तो पनि हो? खै कहाँ गयो खै? के गाईको दुध रे के भने हो?
त्यहाँ गाईको दुध राखेको नि, गाईको दुध तर्पण दिनलाई लैजानु भने होला नि।
के अनि गाईको दुध लियो नि त जाऊ।
आउनु।
अब तर्पण दिने मान्छे छैन होला त्यहाँ कोही?
पण्डित हुन्छ नि, पण्डित त्यहीँ पण्डित छ नि त्यहाँ,
कहाँ त्यहाँ?
गाईको दुध हो,
ऊ त्यहाँ गाईको दुधै हो।
कति कति पर्ने हो?
50को लानुहुन्छ कि 100को लानुहुन्छ?
50को भयो नि हुन्छ।
50को कति? 50को कति? त्यो 50को हो?
यो 50।
ल लियो त्यो।
अरू सिधाहरू ल्याउनु भएको छ,
सिधाहरू अब छ सबै छ।
चामल ल्याउनु भएको छ, यस्तो दालहरू ल्याउनु भएको छ, दाल नुन बेसार अनि केसरी।
केसरी त छ,
रातो चाउ छ नि यहाँ पहेँलो
अटन रातो हुन्छ। एउटा हाल्नु न त
के यो
चामलमा सिधा भनेर दिनु हालेर, त्यही हो, सिधामा हालेर दिनु।
हो, सिधैमा हाल्ने दिने यही हो।
कति यसको?
यसको 100 रुपियाँ,
केसरी
भनेपछि त्यो 100, त्यो 50।
100।
उनी लाइटर छ र?
हजुर सर भन्नुहोस् सर, के चाहियो सर?
लाइटर छ,
सलाई सर, तपाईँको लाइटर भन्दा सलाई
सलाई त बल्दै बल्दैन,
जाडो भयो त्यहाँ ज्याकेट लाउनु पर्छ।
राम्रो, कोरी कि बोल्यो?
यस्तो जाडोमा बल्दै बल्दैन।
ल दिनु दिनु,
अनि
होइन छ त्यहाँ बोलेको हो।
लिएर त आउनु पऱ्यो नि।
ल लिनु 5।
कति यसको? 5 रुपियाँ खुजुरा छ त्यो।
यो ढुङ्गाहरू सबै यहीँभित्र निकालेको हो।
यो यहाँबाट भन्दा नि माथि दामोदर कुण्डदेखि आएको, यहाँ आउने पनि उहीँबाट आउने।
कति पैसा नि एउटा ढुङ्गालाई?
यो हेरी हेरी छ सर, सानो लाँदा 20 रुपियाँ, त्यही अनुसार मूल्य छ।
खोलामा गएर खोज्ने पनि पाइन्छ कालीगण्डकी।
कहाँ?
हाम्रो त उतै पाउँछ।
सुन्नु न, यहाँ माथि त भिड रहेछ, साँगुरो रहेछ, यतै जाऊँ।
त्यहीँ ठिक छ के?
हो,
यता भिड रहेछ,
यहाँ त साँगुरो हो,
पण्डित
साँगुरो छ।
टोइलेट बनाएर।
राख्नुहुन्न,
पण्डित कहाँ छन्? यता छैनन्?
यता छैन उता पण्डित सबै उतै छ, पण्डितहरू सबै त्यतै छ।
पिसा पनि त्यताको गन्ध त्यतै कहाँ त्यहाँ छ?
पण्डित यहाँ छैन।
त्यस
ए जाऊँ न त, तर्पण त दिउँ न त
अब
तपाईँ
आएपछि।
पण्डित राखेर गर्नुहुन्छ नि, त्यता जानु भने आफै खुसी
जाडो भयो, तपाईँ उता जानु, जाडो ज्याकेट लाउनु
हामी तर्पण
गर्नु भने 100 रुपियाँ गर्दा नि हुन्छ, सफा कुरा
हामी घर आउँछ।
कति तातो भाइ,
है।
त्यो त घाम लाग्यो त। ल
तर्पण दिने के? हामी त तर्पण दिनु न तपाईँ आएपछि।
यही दुध लएपछि भइहाल्यो नि, सिधा छ।
अत नि यतै जाऊँ न त,
जानु जानु उतै जानु, म
तपाईँ ज्याकेट
सिधा दिने।
जाडो भयो।
लाउनु,
हामी श्राद्ध गरेन अब गइसक्यो अनि।
तर्पण नगरे तर्पण दिनु भने के? तर्पण दिने सिधा दिने के? किन दिएको त?
ल हिँड नि त जाऊँ।
गजब
अनि सिधा राखेर अलि पैसा राखेर दिनु भइहाल्छ।
जानु, ज्याकेट लाउनु, तपाईँ त काम्नु भयो। ए मैले ज्याकेटभित्र राखेको छु पैसा फेरि।
ए जानु त्यो।
ड्याडी
कागबेनी नै स्वर्गै जस्तो रहेछ त। ल यस्तो आनन्दको ठाउँ। ल
पैसा ज्याकेटमा झिकेर छोडेछु कि
यो चाहिँ गाईको दुध ल तर्पण दिनलाई
गाईको दुध
सबै यहीँ पाइँदो रहेछ, के उताडी ल्याउनै नपर्ने है।
प्योर चौरी गाईको दुध।
चौरी गाईको त होला नि है, अर्को गाईको त पाउनु। यताबाट नै आउँदो रहेछ ड्याडी, माथिल्लोबाट नै आउँदो रहेछ। बनाएर यहाँ त है।
यस्तो ओढारमा।
बुढाहरूमा बसेर।
ल हेर्नु, अब गुरुलाई एउटा यता को छ त गुरु? अब के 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 ल्याएको थियो दिउँ?
राखेर उ गरौँ पहिला।
खोलामा जुत्ता चढाउन आँट्यो कि
जाली गर्नु कि मलाई भन।
कहाँ वहीँ जाऊँ होइन, हामी वहीँ गएर तर्पण दिउँ अनि त्यो अरूलाई दिउँ के, हामीहरू के गर्ने होइन?
अलिक तल जाने।
आफै गर्ने के तर्पण दिनुहुन्छ त्यसै तर्पण यसले मात्रै हुन्छ तर्पण दिन
के अन्त ए दुध पानी दिने,
जौतिल
मन्त्र भन्नु पर्दैन।
जौते त्यहाँ हाल्ने, अनि
हातमा लिने, जौतिल हातमा लिने अनि पानी यसरी दिने हो कि, अनि त्यहाँबाट
पहिला यहीँ उ गर्न खोइ खै त कोही छैन, अनि के अन्त? ल वान वे यो। ल ऊ त्यो त जौतिलहरू यतै हाल, यसमा हाल, अनि पानीहरू यसो गरेर आसमान गरेर तर्पण दिने भइहाल्छ नि। अब के अन्त गुरु सुरु
ऊ गुरु यहीँ बोलिराख्यो अनि
त्यो उनीहरूले ल्याएको त्यो श्राद्ध गर्न लाग्यो त,
यसो भन्नलाई के सोच्दै मात्र हुन्छ।
जौतिल कति खाँदी? ए धेरै ल्याउनु भयो, नभए यहाँ छ भनेर।
छ जौतिल यहाँ छ यी यत्रो अहिले उहाँ चाहिएला।
खस्यो भने त झ्याउ हुन्छ नि।
केही गर्नु पर्दैन हामीले। जौतिल बरु हाल हजुर, भयो।
चौतिल हाले त भइहाल्यो त।
ल हातमुख धुम।
अनि चामल अलि राखेर नलाने होला ल्याएको गुरु के हो म त केही पनि
ठुलो पानी बग्दो रहेछ।
यसमा हालेर नि तर्पण दिनु। अहिले दिने बेलामा यसमा हालेर तपाईँले बत्ती भन्नु भएन?
मलाई मसँग छ। दाइ यहाँ दिनु त हातमा अलिकति भयो।
काली मातालाई
भयो ल लियो यो नगरेर फ्लाइट छ त
पाइनँ। उसबाट दिनु के तर्पण।
दिन्छु।
जुत्ता खोल्नु ल्याउनु, मसँग जुत्ता खोल्नु। जकेट खोल्नु किन पऱ्यो र? जुत्ता मात्रै खोल्नु न।
तिमी हातमा धुनुपर्छ नि त यार।
ए
त्यो देखाउ
हाम्रो नि चप्पलै हो नि।
भयो।
मेरो त
के के गर्नुभयो तपाईँले?
मैले त त्यो जौतिल र दुध राखेर यसरी दिने मात्रै हो कि,
ए
अनि यो सिरा दिने हो अब उसलाई पण्डितलाई।
खै पहिला नि फुकाल्नु क्या?
ल फुकाल्नु अब। जुत्तामा कुट्नु भएको त्यसरी भयो भने मान्नु, जुत्तामा राख्नु, जुत्तामा राख्नु के। ऊ हेर्नु त पाँच सबै एकैचोटि भयो। यहाँ राख्नु जुत्ता, यहाँ। खै तर्पण दिने बेल खोल्नु, बेल
बेल खोल्नु पर्दैन होला, पानी त लुत्छ यार।
अघि नै हो, एकछिन हो नि त, यहाँ राख्नु।
यता देखो
अनि लाउनु भाँडो खै। ए हातमुख धुनु ल, धुनु। साह्रै उता नजाने,
तनै पनि निकाल्नु त
जनेउ यहाँ राखे। अब पाँच भिज्यो त्यो अहिलेको भाँडो खै, अहिलेको भाँडो मैले तर्पण दिने।
जग्गैमा हालिदिएको होइन, अर्कोमा यसरी गरेर हुन्छ।
हेत्ते
चौतिल लिनु न पहिला हातमा लिएर ए भयो।
ऊ जाउतिल त्यही दुधमा हालिदिएछ कि। मलाई राखिदिनु अलिकति, अँ मलाई राख्नु है अलिकति, नाम सम्झिनु सबैलाई।
ट्राइपड ल्याउनु हजुरले। सलाई त मेरो बल्लै दिन्न है,
मलाई राख्नु अलिकति।
बल्लै दिन्न दिदी।
तिमीले गर्ने हो। कति चिसो रहेछ है पानी त। चस्माले।
तिलहरू अझै अलिकति हाल न थप ल्याऊ त त्यहाँ।
माथि चाहिएला नि त,
त्यहाँ माथि कहाँ चाहिन्छ र?
उता माथि चाहिन्न उनीहरू।
किन चाहियो त त्यहाँ?
चौतिल राखेर पूजा गर्ने भन्नुभयो होला नि, अलिकति राख्नु।
त्यो अलिकति राख त्यसमा। ल कति चिसो है पानी त।
फल पनि ल्याइएन।
अब जे छ त्यसै। चस्मा खास्ला नि। ल गाईको दुधले तर्पण। के चाहियो? ओहो सरी सरी। गुरु यो सिधा चाहिँ लिइदिनुहुन्छ? सिधा लिइदिनुहुन्छ तपाईँले? अब हामीले खासै के यो पैसा राखेर सिधा दिउँ,
सिधा बनाउने हो।
सिधा त्यो के हो त त्यो?
तेल हो।
कागबेनीमा आएर चाहिँ पितृको चाहिँ तर्पण दिनुपर्छ भनेर तर्पण गर्न सबै। चिसो हावा।
हामी पाउँछौँ ल, होइन त हाम्रो गोत्र के भन्नु, के भन्नु फेरि अर्का गोत्र भन्नु नि।
गोला छान्नु पर्ने भयो क्या हो, गोत्र बिर्सेर।
समात्नु त एउटा हातले।
यस्तो हावा छ, कुनामा हेर्नुपर्छ। ऊ कुनामा
त्यहाँ यहाँ छेकेर गरेको होइन,
के बल्ल त अब खै यस्तो त बाल्न लाइटर भए पो हुन्छ र। कसरी बत्ती बल्छ?
छेक न।
तेल चाहिँ
हे त नजान्ने यार,
जुत्तामा पर्छ।
कस्तो त्यो हात पहिला पुछेन हो, त्यही भएर बल्छ नि।
तेल हो के?
त्यसले यो म गर्छु ल सर। तिमी नि यार
बल्दै बल्दैन के?
तेलले नबलेको हो क्या।
त्यो हातमा त्यो तेल लगाउने
यो रहेछ कि अलि ऊ रहेछ। दाइ लाउनु
निभिहाल्छ के अर्थ भयो त बत्ती बालेर?
बटारेको धुप मात्रै बाले हुन्छ दिदी, त्यो त निभिहाल्दो रहेछ कि,
हुन्छ नि, काम छैन यो।
कामै भएन।
ल बटारेको धुप ल्याऊ,
ए हो छ त,
त्यही मात्रै।
सल्की के खाने त्यो नि, निभिहाल्छ अहिले।
सल्के खाइ सल्के, अझै सल्काउनु न त।
है बस्दै
बाल्नु त
बल्ल त बलेको धुप त ऊ।
सल्के
अलि सल्कियो त हुन्छ होला, मुनि हो कि। ल कता पुग्यो?
ल भयो, छोड त्यति गरेर ल।
बल्छ बल्छ दिदी, हावाले झन् मजाले बल्छ।
ल छोडिदियो, बगाइदियो त्यो, बगाइदियो, खोलामा बगाइदियो, जान्छ
होइन पकाउनु हुन्न।
हुन्न,
जाम त्यहाँ यसो गुरुजीलाई भनिदिनु त हामी
ल ल म पठाइदिन्छु।
त्यस्तो यहीँ त होला नि, चाहिने
चाहिने होला।
यहीँ हो।
बगाइदियो।
बाहुनले यो खोला सबै भ्याउनु सक्छ नि।
सबै सबै एउटैले गर्छन्, त्यही भएर
फेरि एकछिन दौडेर आउँछन्।
श्राद्ध गर्नलाई गुरुहरूलाई भ्याइ नभए
कहाँ जानुभयो खै गुरुहरू?
हामीले अब
बाहुन त अरू नि हुनुपर्ने हो खै।
ऊ त्यहाँ छ, मैले भनिसकेको छु।
कहाँ?
एउटाले यहाँ पुरा हाम्रो अब
ऊ दिएर आऊ गुरु पखाइ,
दुईजना तपाईँ भएर दुईजना दिने नि।
चारवटा पखाला।
त्यसमा 5 रुपियाँ 5-10 रुपियाँ नै हाल न खुजुरो। कसलाई मोबाइल
खै कहाँ पुग्नु भयो गुरु? यसो भनिदिए त हामी। उडाउ है दिदी। जुत्ता लाउनु पहिला, जुत्ता लाएर दिने अब। होइन यहीँ बोलिराख्नु भएको थियो गुरुको त हो।
ऊ त्यहाँ छ, ऊ सबै भ्याछ नि त यहाँ।
सबैमा भयो रहेछ क्या।
कुन उयो गुरु हुन्? कुन चाहिँ हुन्?
खै माइक बोल्दै हिँड्यो।
कुन ऊ माइक लगाएर बोल्दै हिँडेको नि, ऊ स्पिकर त्यही छ ऊ यहाँ त।
यो गुरु हुन्।
त्यो उडा उडा है बरु पैसाहरू
पैसा उड्ला समात नि त्यो। 5को नोट देखाएर राख्छ अगाडि।
सोधेको हो मैले देखाएको हो।
यति हो। अनि ल त्यो ज्याकेट त लगाऊ न।
हरि हरि दाजु
मैले दिएन।
हरि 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 सबैजनाले बत्ती बाल्नुहोस् त, बत्ती दियो बाल्नु है। दाजु दियो बाल्नु, बस्नु, दियो बाल्नु। हरि ल है दियो बाल्नु त। ल गन्धद्वारद्वारद्वारेश नित्यपुष्टकरेषणैस्तदै सर्वभूतानां तामे हो अक्षरनयनन्त प्रियद्गतस्तु गतः शोभानमति जोजा भिन्द्रते हरि गन्ध अक्षतां च पुष्पाणि। त्यो जौतिल र कुशको पानीले आफ्नो शिरमा पूजा गर्ने ठाउँमा सबैतिर अभिषेक गर्नुहोस् त। अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतो विवाह यस्मरेत् पुण्डरीकाक्ष सभायभ्यन्तरसुते। ओम पुण्डरीकाक्ष पुनातु पुण्डरीकाक्ष पुनातु पवित्र धारणम। कुशको औँठी लाउनुहोस् र गाईदानको लागि एउटा दुनामा पैसा राख्नुहोस् त।
ठिक,
ल लिनु तपाईँ। हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम। सुन्नुहोस् है सीतालाई। ओम विष्णु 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 अद्य पूर्व सङ्कल्प सिद्धिरस्तु हो। नाम र गोत्र के हो तपाईँको?
म त भारद्वाज।
बादचबाट
कौडने
कौडिन्य गोत्र, भारद्वाज गोत्र चाहिँ आफ्नो कुल पितृहरू सबैलाई सम्झिन। अस्माकं कुलपूर्वजानं समस्त पितॄणां काकविण तीर्थे तीर्थश्राद्धे कृतः सकल कर्म तृप्त्यर्थं पितृतृप्त्यर्थम् अन्नपानादिकं च आचार्य कौशिक गोत्राय शर्मणे सुपूजिता ब्राह्मणाय तेन तुभ्यम् अहं संवर्ध तत्सत् नमः। हरि ओम तत्सत् श्रीकृष्णार्पणमस्तु। मेरो
कहाँ राखिदिनु?
हजुर
कहाँ राख्ने? त्यहाँ राखिदिनु।
यहाँ राखिदिउँ,
ल कहाँ
यहाँ बस्नु, म गराइदिन्छु।
ए कहाँ राख्ने गुरु?
गुरु?
यहाँ बस्नु।
गुरु
यहाँ राखिदिउँ है गुरु, यहाँ राख्यौँ हामी।
गुरु
पैसा उडाउला फेरि हावाले।
हावाले उडाउला है।
त्यो उसमा राख्नु न, पैसा राख्नु है।
भयो भयो,
ल गुरुजी, ल ल, हस् हस्।
ल एकदम शुभयात्रा है।
ल गुरुजी
हाम्रो सीताको
उता लगिदिनु त उता।
ल हामी चाहिँ तर्पण दिएर अब हिँड्यौँ।
हिमाल गुरु, ए हिमाल गुरु।
खुजुरा छैन? खुजुरा देऊ ल। ल आज त पुरा हिउँै पर्ला जस्तो माथि त।
फेरि बाँदर लायो है।
अनि सबैले कागबेनीको दर्शन गर्नु है त्यहीँ बसेर। सबैले जाम त भने हो, अब साथीहरू कोही नभएर। चन्द्र म्याम नमस्कार, गुड मर्निङ। त्यो पानी त सफा छ, नुहायो हुन्छ नि त्यो चिसो पानी। आमा चन्द्र म्यामले, चन्द्र म्याम।
कति चिसो छ
ए ल हेर्नु नि यहाँ कति मनाउँछ अरे। ल
सोध न चौरी गाईको पछाडि पनि कस्तो राम्रो हुन्छ है घरबाट राख्ने रे यताउता त्यही झन् सोधौँ
कति पर्छ सोध न पहिला, कुन सेतो कि कालो?
कालो लानु हुन्थ्यो त।
ऊ कालो के त्यो होइन, ऊ त्यो कति पर्छ त्यो चौरी गाईको के
दाइ कति वर्षलाई दाइको दुध लानुहोस् न,
होइन, त्यो अहिले लैसक्यो त्यो दुध त
मेरोबाट एउटा लानु न।
तपाईँसित नि लगेको होला
उसले खेल्छ ल यहीँबाट लग्यो अघि गाईको दुध
अनि पो चौरी गाईको पुच्छरको पुच्छर लानु,
यहाँ कि उता त्यहाँबाट।
पुछारले कसरी हो
लानु न, 1500को छ, 5000को छ, लानु न, एउटा त लिनुहोस्।
त्यही सोधेको। अब त्यो पैसा चाहिँ अब अलि धेरै भयो नि त। अनि
धेरै त के हुने अब, यसमा पाउनु पनि पऱ्यो नि, एउटा याकको 1 लाख बढी पर्छ अनि होइन, त्यस्तै के अब यो पनि
अब याक त हामीले लान्नौँ न।
मिलाइदिनु न भाइ।
दिदी यो ल
अलिक घरमा राख्छौँ, डोलाउँछौँ, पूजा आजा कुल पूजाहरूमा आजा पूजाहरूमा राम्रो हुन्छ कि यस्तो चौरी गाईको पुच्छरहरू।
दिदी एउटा नरल लिनु न मुक्तिनाथको लागि। पैसा ठुलो पो हो नि पूजा गर्न त।
यसो कति, यसो कति
यसको 5000।
आमा भयो यस्तो
हो कि यो 1500को यहाँ दिने।
हो रे, हो त्यतिको ठिक्क छ क्या, केही भएन हुन्छ।
त्यो मिलाउनु पहिला पहिला पैसा नखोल्नु।
मिलाएर दिनु न। पहिला मिलाउनु अनि
कति हो त्यसलाई?
यो 2000को हो, यो 1500
अझ घट्दैछ।
होइन त्यो 2000को त 1500 2000।
होइन, ऊ त्यो 2000को हो कि मैले त्यो मिलाउँदै थिएँ।
त्यसलाई कति दिनुहुन्छ ल भन्नु?
1500को हो।
त्यही त कतिमा?
अब
हजारमा दिनुहुन्छ?
हजारमा त अलिक घाटा लाग्छ। 1400
हजारमा
होइन दिनु
गर्नु न,
होइन,
हजारमा दिनु, हजारमा
1400 गर्नु न प्लिज।
हजारमा दिने है। हजार छ,
हजारमा त 500 त मलाई
हजारमा आउने
हजार छ जम्मा।
कहाँ नाफा
अनि
जम्मा
हुन्छ त नि।
ल यहाँ तपाईँलाई लाइभमा
हजार छ। अनि हामी फर्किन घर
यो यो यो
हेर्दैछ नि, यो यहाँ चाहिँ
हामी
छ्या यो लानु न है।
चौरी गाईको पुच्छर पाइन्छ कि हेर्नु, सबैले हेरिराख्ने यहाँ तपाईँको चौरी गाई। ल यहाँ आएर चौरी गाईको पुच्छर लिनु है, यहाँ के अरे कालो चाहिँ राम्रो हुन्छ।
हजुर यो निकाल्छु है।
ल तपाईँलाई 5000को पनि छ।
हजुर
त्यो होइन क्या, तँ ननिकाल्नु छ्या, त्यो
अनि
अनि यो त अलि यो हजारमा अलिक नमिल्ने भएर के
हजारमा दिनु न। ए तपाईँ लिएर राख्नुभन्दा त बिक्री हुन्छ, हजारमा दिनु यो
यही यहाँ लाइभ पनि गर्दैछु। ल हेर्नुहोस् ल,
अब लाइभ गरेर म के गर्ने है।
मिल्छ मिल्छ, यो दिनु हजारमा दिनु कि।
ओहो आउँछ नि त मान्छे कहाँको पनि, तपाईँले ट्याक्कै दिइसके।
यो यो
ए त्यो मनै परेन त्यो टुक्रा टुक्रा हजारमा
यो यो लानु कि हजारमा। त्यो चाहिँ 1200 गर्नु ल, 1200।
मिल्दैन भने बरु राख्नु। होइन होइन आउँछ भने हजारमा दिनु न त।
1000 रुपियाँ दिनु के न।
ओ टेरिका
अनि यहाँ ऊ कर गरेर
यो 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 त्यो होइन, यो
1200 गर्नु न।
1000 रुपियाँ भन्दैछु त, अनि त्यही हजारै छ कि छैन यहाँ हेर्नुपर्छ।
होइन,
यस्तो घाटा लाग्यो म
त्यही पनि लैजाऊँ भनेर अनि
कहाँ घाटा लाग्छ भने
आज बोल्ने भयो
भनेको, अनि घाटा भन्नुहुन्छ।
त्यही बोनेन।
नभनेर दिने नि।
बिहान आउने भने पोनी बिग्रिनु दिनु न मिलाएर।
हो भयो हजारमा त घाटै लाग्छ हौ। कहाँबाट धागो
ठ्याक्कै हजार रहेछ। अनि
200 त थपिदिनु न प्लिज दाइ।
छैन अब घर फर्किन नि त पऱ्यो नि अब
यो अब अर्को 1000 फल्कोला नि।
ल तपाईँले भन्नुभयो, ल ल 50 थप्दिनु, ल
यति
200 थपिदिनु,
थप्यो ल
200 त भयो नि।
200 थपिदिनु न प्लिज
भइहाल्यो नि 50 छैन।
दाइ। एउटा नरल लिनु न मुक्तिनाथको लागि।
ल thank you.
अब 100 रुपियाँ दिनु न, 100 रुपियाँ प्लिज।
होइन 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 भयो भयो छैन।
100 रुपियाँ त दिनु न।
अब यसलाई प्लास्टिक चाहिँ छैन दिने राख्ने,
छैन के
प्लास्टिक छैन कि नभएर यहाँ प्लास्टिक
अनि केमा राख्ने?
झोला हाल्दैन।
झोलामा हाल्ने नि, प्लास्टिक सकेछ हौ।
एउटा प्लास्टिक त राख्नु दिनुपर्छ नि त।
ल हिँड, प्याकेट सर्टेज हुन्छ यहाँ, प्लास्टिक पाइँदैन यहाँ।
अनि तपाईँ गाईले खान्छ यहाँ त्यो भएपछि।
त्यही त गाईले खान्छ अनि ऊ हुन्छ। ल ल है त ल, अब एक थोप किन्ने नि त बोनी भयो नि होइन।
अनि नरिवल नलाने? Thank you. अब धेरै सस्तोमा पाइयो नि तपाईँलाई।
ल ठिक छ नि त, तपाईँ भएर पो हामीले पाइयो त होइन।
म नभए पाउनु होला है।
अनि ल यत्रो ठुलो दिइरहेको थियो। यहाँ त सब महँगो हुन्छ, बरु उतैतिर सस्तो हुन्थ्यो होला। यो चाहिँ पुच्छरलाई चौरी गाई के हो, यहीँ घर बनाउने?
यहाँ घर बनाऊँ कि? बनाऊँ। बनाउनुलाई भत्काउने हो, बनाउने हो।
अर्काले बनाएकोलाई भत्काउने?
बनाएकोलाई भत्काइदिने।
ल अब खोइ घर बनाउनु पर्यो।
आउनु पर्यो घर बनाउँदा।
ढल्छ त यार। ल भयो घर।
मैले पैसा
भयो।
पख्नु पख्नु भएन कहाँ बनाएको छैन।
त्यसरी पक्नु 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 भएन, त्यसै नआत्तिनु न, लड्नु भएन नि यो।
घर तयार भयो। त्यस्तो टोल ठेङ्ग्रा हाल्ने हो त, राम्रो राम्रो पो हाल्नुपर्छ त।
पक्नु न।
यस्तो
यहीँ अहिले जमाइराखेको छु, पातलै राखेर हो यो।
पातलो पातलो राख्नु।
चराहरू के हो त त्यो?
पैसा उठाउने मान्छे चाहिँ नआउँदो रहेछ यहाँ।
इन्डियामा भयो कति उ गर्थ्यो,
चमेरा के दाइ, चमेरा के दाइ, त्यो उसमा
त्यहीभित्र बनाउने होला।
पहाडको प्वाल बनाएर बस्छ।
ल भयो तिम्रो घर भयो, त्यति भयो ढल्छ भन्दैछु। सानो सानो हाल्ने भयो,
ल ल ल ल ल, घर बन्यो, घर बन्यो, पैसा पैसा, घर बन्यो। ल
ढुङ्गाले च्याप्देऊ, अर्को सानो ढुङ्गा हालेर च्याप्देऊ न। त्यही ढुङ्गामाथि छ नि ढुङ्गा, कहाँ त्यहाँ राखेको? त्यो त झरिहाल्छ नि।
मलाई पनि भत्कियो कुनै।
तिमीले त्यो माथि कसले राख्नु भन्थ्यो त? भयो छोडिदियो भयो।
ल घर बन्यो, घर।
ल यता पनि अहिले त्यो हो, त्यस्तो हिमाल पुरा हिउँ पग्ला क्या, पुरै बाइक के छ। ल भ्याइयो। हेर्नु त हिमाल त अहिले छोपिहाल्यो। ल अब हामी मुक्तिनाथ सबै लाइभ।